अहिले पनि के को हिजोको कुरा? पृथ्वीनारायण शाहले आफ्नै भाइ त काटे हो, आफ्नै तपाईँको वंश त काटे हो, अहिले छोडिन्छ, अहिले पनि काटिन्छ।
त्यही भएर उनीहरूले हत्यारा भन्छन्।
ल आओस् त नेपाल टुक्र्याउँछु कोही भनेर अहिले पनि काटिन्छ। त्यही हो, सिधा कुरा छ, काट्ने हो। पृथ्वीनारायण शाहले बोकेको तरवार के हो? काट्नलाई हो। देश विरोधी सबैलाई काटिन्छ, काट्न पर्छ। यसमा कसैको केही भनाइ छ?
त्यसो भए फेरि हत्या हिंसा मचाउन तपाईँहरू तयार हो?
हत्या गरिन्छ देश विरोधीहरू, अन्यायहरूको टाउको काटिन्छ। पृथ्वीनारायण शाहले काटेको हो, फेरि काट्न पर्छ।
उनले पनि अरूको
जसले पृथ्वीनारायण शाहको विरोध गर्छ, जसले यो देश टुक्र्याउँछु भन्छ, त्यसको टाउको काटिन्छ, काट्न पर्छ। कोही छ जवाब दिने हुन्न भन्ने कोही छ?
छैन।
को छ? काटिन्छ।
सही हो।
पृथ्वीनारायण शाहको भनाइ देश विरोधीहरू आफ्नै परिवारको रहेछ भने काटिन्छ। म काट्छु, काट्न तयार हुनुपर्छ।
स्वागत नेपाल चाहिँ
यहाँ तयारमा लुते कुरा गरेर हुन्छ?
स्वागत नेपाल हत्या
पृथ्वीनारायण शाहलाई मान्ने हो भने देश विरोधीलाई काट्न पर्छ, यही हो।
स्वागत नेपाल हत्या हिंसाका लागि उस्काउँदै हुनुहुन्छ होइन?
हत्या हिंसा तपाईँले अहिले गर्नुभएको प्रश्न ती मान्छेहरूका लागि होला, तर देश टुक्र्याउँछु भन्नेका लागि तपाईँ हो?
कसले भन्यो देश टुक्र्याउने?
हो, देश टुक्र्याउँछु भन्नेहरूलाई काटिन्छ।
कसले भन्यो?
देश टुक्र्याउँदा जसलाई काटिन्छ त्यो हत्या हिंसा हुँदैन।
आफ्ना पुर्खाको पहिचान एकछिन, आफ्ना
त्यो के हुन्छ? त्यो देशका लागि धर्म हुन्छ। के हुन्छ?
धर्म हुन्छ।
धर्म हुन्छ। देशलाई जसले टुक्र्याउँछु भन्छ,
उनीहरूको लागि पनि त आफ्ना आफ्ना पुर्खाको संरक्षण गर्ने उनीहरूको पनि धर्म होला नि त।
तपाईँ विदेशीहरूका लागि प्रश्न गर्नुहुन्छ भने भन्नु केही छैन। नेपाल टुक्र्याउन खोज्नेहरूका लागि काटिन्छ, हो कि होइन?
यो देशका
हो कि होइन? पृथ्वीनारायण शाहको सन्देश के हो? नेपाल टुक्र्याउनको देशद्रोहीलाई के गर्नुपर्छ? त्यो हत्या हिंसा हो कि धर्म हो? हो, धर्म। यो पत्रकारले यसरी बुझ्नुपर्छ, बुझ्नुभयो नि? देशका लागि बलिदानी दिन तयार हुनुपर्छ, बलि हान्न पनि तयार हुनुपर्छ।
देश कसले टुक्राउँदैछ?
यो दलहरूलाई दिनुभएको तपाईँले यो दलहरूलाई दिनुभएको यो क्वेसन चाहिँ हजुरले दलहरूलाई दिनुभएको।
स्वागत नेपाल चाहिँ यति अराजक किन हो भने, स्वागत नेपाल यति अराजक किन?
होइन,
स्वागत नेपाल किन यति अराजक भने तपाईँ एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ता, नाम चलेको मानवतावादी मान्छे, काट्छु काट्छु मार्छु भन्ने मान्छे,
विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन? विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन?
हो।
विदेशी दलाललाई उक्साउने पत्रकार पत्रकार हुन्छ?
हुँदैन।
राजा
हुँदैन।
महेन्द्रका पालामा यस्ता देशद्रोही पत्रकारले देश निकाला गरेका थिए, हो कि होइन?
हो।
हो कि होइन? त्यसैले एकताको प्रतीकको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन?
हो।
त्यो अराजक होइन, अराजक हो कि देशभक्ति हो?
हामी अन्त्यमा आयौँ।
देशभक्ति हो।
देशभक्ति अराजक हुन्छ?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न गरेन भने तपाईँले देश निकाला गर्ने हो।
राष्ट्रियता अराजक हुन्छ?
होइन, तपाईँलाई प्रश्न गर्ने भने चाहिँ देशद्रोही
स्वागत।
राष्ट्रियता अराजक हुन्छ?
होइन। त्यसो भए स्वागत नेपाल,
भनेपछि तपाईँको
विदेशी
स्वागत नेपाल,
पक्षमा,
दलालको पक्षमा प्रश्न गर्यो भने त विदेशी दलाल हुन्छ, हो कि होइन?
स्वागत नेपाल, please listen me, listen me please. स्वागत नेपाल,
तपाईँहरूको पक्षमा,
देशको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न
तपाईँको
तपाईँलाई प्रश्न गर्ने मान्छे
गरेन भने देश निकाला
इन्डियामा विदेशीले
देशद्रोही हो।
गर्नुहुन्छ होइन त?
हस्तक्षेप गर्दाखेरि पत्रकार कसो गर्छन्?
स्वागत नेपाल,
यहाँ विदेशीको खलो खाएर प्रश्न गर्ने, हो कि होइन?
स्वागत सर, स्वागत सर, स्वागत सर।
देश विरोधी प्रश्न हुन्छ?
हुँदैन।